नमस्कार, म अर्जुन ज्ञवाली। सुनसरीको देवानगञ्ज घटना यो लामो समयदेखिको मिसनरी अभ्यास हो। जस्तो यो मिसनरी अभ्यास हो र नेपालमा चारवटा फ्याक्टरहरू जस्तो साम्प्रदायिक भड्कावका निमित्त यो निकै क्रियाशील गराइएको छ। त्यो चारवटै भड्कावहरूको सेन्टर के छ भन्दा नेपालको राणा सेन्टर छ। यहाँनिर बुझ्नुहोस् है, नेपालको सबैभन्दा डरलाग्दो भनेको यो राणा सेन्टर छ। किनभने राणाहरू के भन्दा भित्र ब्रिटिसहरूको र MI6को प्रभाव छ, पछि अमेरिकनहरू त्यही मेसिनरी मार्फत खेले होइन। अब जस्तो यो फ्याक्टर त्यहाँ जोडिन्छ र त्यो राणा कनेक्सन फ्याक्टर नेपालको सुरक्षा निकायभित्र पनि त्यसको प्रभाव छ होइन। तपाईँको चाहिँ किन भन्दा त्यसको प्रभाव नभएको भए दरबार हत्याकाण्ड नै हुँदैन थियो। अनि मैले यहाँनिर जस्तो इन्टरनल हामीले बाह्य मात्र देखाउँछौँ, इन्टरनल पनि महत्त्वपूर्ण हुन्छ क्या। जस्तो चारवटा फ्याक्टर छ नेपालमा। जस्तो एउटा जस्तो तपाईँ MNO factor, जस्तो यसको प्रतिनिधित्व विगतमा माओवादी आतङ्ककारीहरूले गरे। जस्तो भारतमा नक्सलाइट समाप्त गर्दा पनि RSS र बीजेपीले माओवादीलाई किन संरक्षण गरे, यो एकै ठाउँ जोडिन्छ क्या तपाईँको। जस्तो MNO पहाडमा चर्च र गुम्बाहरू, जस्तो दलाई लामा मिसनका चर्च र गुम्बाहरू, तपाईँको पहाडमा तपाईँको झन् त्यो चर्च र गुम्बाहरूमा लगानी पनि के भन्दाखेरि अमेरिकन युरोपियनहरूको लगानी छ। तराईमा तपाईँको झन् के भन्दा मस्जिदहरू त उत्तर प्रदेश र बिहारलाई पनि केन्द्रित गरेर उनीहरूले तराईमा लगानी लगाएका छन्। त्यो के छ भन्दा साउदी, कतार, दुबई जस्ता अमेरिकी सुरक्षा छाताभित्र रहेका सुन्नी इस्लामिक राष्ट्रहरू, त्यो लगानी तपाईँको के भन्दा तराईका मस्जिदहरूमा, मदरसाहरूमा त्यो लगानी छ। अब यहाँ RSSको कहाँबाट छ भन्दा इजरायलबाट लगानी छ क्या, जियोनिस्ट लगानी छ होइन। जस्तो RSSलाई एकदमै एन्टी मुस्लिम उसमा उनीहरूले चाहिँ लगानी लगाएको छ जो इजरायली जियोनिस्टहरूले। अब यो MNO जो मङ्गोल नेसनल अर्गनाइजेसनदेखि लिएर पहिचानवादी भन्छन्, यसको सबै चाहिँ माओवादी हो पुरानो। त्यसकारण त इन्डियनहरूले माओवादीलाई किन संरक्षण गरे? आफ्नो देशका माओवादीलाई उनीहरूले बन्दुक मार्फत सफाया गरे। उनीहरूले नेपालका माओवादीहरूलाई ज्वाइँ पाले जस्तो किन पाले? जस्तो दरबारमा राजा वीरेन्द्रको सुरक्षा हाम्रो होइन भन्ने सेनाका तपाईँको झन् के भन्दा जनरलहरूले माओवादीलाई किन होलेरीदेखि दिल्लीसम्म पाले? माओवादी त होलेरीमै सफाया हुन्थ्यो यदि सेनाले तपाईँको झन् त्यो समयमा साथ दिएको भए। 2058 श्रावणमा होलेरी घटनामा जो 72 जना प्रहरी अपहरण भएर साथ दिएको भए त्यही सफाया हुन्थ्यो। नेपालमा सम्पूर्ण जातीय विष घोल्ने त तपाईँको के भन्दा यो MNO विष घोल्ने त तपाईँको माओवादी हो होइन। कामीकोमा गयो कामी मोर्चा खोलेको छ, तामाङकोमा गयो तामाङ मोर्चा खोलेको छ, राई मोर्चा खोलिदिएको छ। सारा तपाईँको चाहिँ साम्प्रदायिक भड्काव ल्याउने त यो हो नि त, सभ्यताका विरुद्ध। यसको नसो कहाँ रहेछ होइन? यसको नसो कहाँ रहेछ भन्दा राणा सेन्टर रहेछ भन्ने कुरा त होलेरी घटनाले देखायो। यो कहाँ मैले यो जडको कुरा गरेको छु कि, मैले के भन्दा यो हाँगा पातको कुरा होइन, यसको जरो कहाँ छ भन्ने कुरा। हामीले हाँगा पात मात्र छिमलेर तपाईँको जुन समस्या समाधान हुँदैन जबसम्म यसको जरो, यो रोगको जरो पहिल्याउन सकिँदैन र त्यसलाई उखेल्न सकिँदैन तबसम्म यसको समस्या समाधान हुँदैन। त्यसकारण हामीले कुरा गरेको के भन्दा जरोको कुरा हो। अब बौद्धिस्टहरूलाई लगानी पनि के छ भन्दा अमेरिकनहरूको लगानी छ। जस्तो नेपालमा बौद्ध जनसङ्ख्या घटेको छ, 58को जनगणनामा 10% थियो, 68मा 9% भयो र 78को जनगणनामा 8.3% छ। त्यो 1.7% घटेको, 20 वर्षमा घटेको होइन। त्यो 1.7% कन्भर्ट गरेर के भएको छ भन्दा इसाई बनेको छ। जस्तो इसाई मिसनरी कहाँ भन्दा जनजातिको उसमा प्रवेश गरेको छ, तर गुम्बाहरूको सङ्ख्या बढेको छ। बौद्ध धर्मावलम्बीको सङ्ख्या घटेको छ, गुम्बाहरूको सङ्ख्या बढेको छ। तपाईँ यो एकदम बुझिरहनु, यो अन्तर सम्बन्धित छ कि जस्तो MNO, Dalai Lama, RSS र रोहिङ्गा अन्तर। अब यहाँ इस्लामिक जिहादीहरूलाई कहाँबाट सहयोग आएको छ भन्दा जस्तो साउदीबाट, कतारबाट, दुबईबाट, यमनबाट। जस्तो योभन्दा पहिला कतारको राजा नेपाल भ्रमण गरे, त्यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थिए। उनले के आश्वासन दिएका रहेछन् भने तराईमा 10वटा मस्जिदहरू निर्माणको आश्वासन दिएका रहेछन्। त्यो आश्वासन अनुसार कतारको राजा आए। पछि त्यस कुरामा अब त्यसको असर त युपी र बिहारमा पनि पर्छ, भारतले आपत्ति जनायो त्यहाँनिरबाट। त्यसपछि त्यो प्रचण्डले जो आश्वासन दिएका थिए कतारको राजाले, त्यो आश्वासन भारतको प्रेसरको कारण रोकियो। यो एकदम बुझ्नुहोस् है। भनेपछि अब जस्तो कतार कस्तो राष्ट्र हो भन्दा अहिलेसम्म त अमेरिकी सुरक्षा छाताभित्र बसेको राष्ट्र हो नि। साउदी, दुबई जस्ता राष्ट्रहरू के हुन् भन्दा त्यो अमेरिकी सुरक्षा छाताभित्र बसेका राष्ट्रहरू हुन्। त्यहाँबाट लगानी चाहिँ तपाईँको के आउँछ भन्दा यहाँको इस्लामिक जिहादीहरूले आउँछ, त्यो एन्टी हिन्दुइजमका निमित्त होइन। अब तपाईँको आरएसएसलाई लगानी कहाँबाट आउँछ भन्दा, आरएसएसलाई लगानी कहाँबाट आउँछ भन्दा आरएसएसलाई लगानी आउने भनेको इजरायलीहरूबाट। तपाईँ हेर्नुहोस्, जस्तो इजरायललाई त आरएसएसले फादरल्यान्ड मान्छ नि त होइन। आरएसएसको स्कुलिङ भनेको इजरायली स्कुलिङ हो, जियोनिस्ट स्कुलिङ हो क्या। जस्तो यहाँको तपाईँको चाहिँ माओवादी र उग्र वामपन्थीहरूलाई लगानी कहाँबाट आउँछ? युरोपियन एनजिओ, आइएनजिओबाट, बब अबाकियन मिसनबाट। अहिले तपाईँले बब अबाकियनको भिडियोहरू हेर्नुहोस् त सामाजिक सञ्जालमा, इजरायलको पुरै पक्षमा छ। उनी रिमको अध्यक्ष, 1984मा रिम गठन गर्दा रिमको संस्थापक अध्यक्ष अमेरिकी नागरिक बब अबाकियन, रिमको संस्थापक सदस्य नेकपा मसाल मोहन विक्रम सिंह, उहाँ रिमको संस्थापक सदस्य होइन। तर उहाँ संसारभरि घुम्नुभयो, नागरिकता 62-63मा मात्र लिनुभयो। कुन देशको पासपोर्ट प्रयोग गर्नुभयो? इन्डियाको। भनेपछि इन्डियाले त उहाँलाई चलाइराखेको रहेछ नि त, कनेक्सन छ। भनेपछि रिमको कनेक्सन कस्तो छ इन्डियाको तपाईँको चाहिँ के भन्दा जियोनिस्टहरूसँग। यति बेला आरएसएस र रिम एकै ठाउँ छन्। यो मेरो भने तपाईँले बब अबाकियनको तपाईँको चाहिँ के भन्दा सामाजिक सञ्जालमा जानुहोस् त, उनका भिडियोहरू, उनका अन्तर्वार्ताहरू हेर्नुहोस्। उनले अहिले इजरायललाई कसरी समर्थन गरेका छन्, जसरी भारतको आरएसएसले समर्थन गरेको छ, हेर्नुहोस् है। त्यसकारण नेपालका माओवादीले आरएसएसले बीजेपीले किन हिजो संरक्षण गर्यो? नेपालका हिन्दू मार्दाखेरि, नेपालका चाहिँ धार्मिक मठ मन्दिरहरूमा आक्रमण गर्दाखेरि त्यो जियोनिस्ट मिसन अन्तर्गत। अहिले तराईमा के देखिएको छ त्यही छ। यो जस्तो जियोनिस्टलाई एन्टी तपाईँको चाहिँ के भन्दा जस्तो आरएसएसलाई एन्टी इस्लामिक उसमा लगानी लगाएको छ, त्यहाँका तपाईँको चाहिँ सुन्नी इस्लामिक राष्ट्रबाट आउने जिहादी पैसा एन्टी हिन्दुइजममा लगाएको छ। यता तपाईँको इसाई र एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसन जो पहिचानवादी भनेर भन्छन्, यो माओवादीले रोपेको विष, त्यसलाई लगानी के भन्दा युरोपियन गैर सरकारी संस्था लगाएका छन्। र यसलाई भाष्यकरण गर्न को छन् भन्दा यहाँको फन्डिङ मिडिया, जस्तो मधेस फाउन्डेसनमा को छ होइन, जस्तो मधेस फाउन्डेसनमा तपाईँले हेर्नुहुन्छ भने सिकेलाल होइन, तपाईँको राजेन्द्र महर्जन, खगेन्द्र सङ्ग्रौला होइन, यी वामपन्थी ब्यानरका। अब यता तपाईँले हेर्नुहुन्छ भने कृष्ण खनाल, कृष्ण हाथेचो, तपाईँ त्यहाँ त्यसमा जोडिएकाहरू जस्तो लोकराज बरालहरू। मधेस फाउन्डेसनले के गर्छ? साम्प्रदायिक भड्कावको चाहिँ तपाईँको चाहिँ के भन्दा चाहिँ नि मिसन चलाउँछ होइन। जस्तो यो तत्त्वले के बोक्छ भन्दा पहिचानको एजेन्डा बोक्छ। जस्तो समता फाउन्डेसन भन्ने छ नेपालमा, त्यहाँ को जोडिएका छन्, त्यसको लगानी को छ? जस्तो आहुतिहरू, राजेन्द्र महर्जनहरू, यी कामी दमाई सार्की तपाईँको चाहिँ के भन्दा यो पोडे सोडे यो आदि इत्यादि उचाल्नको निमित्त समता फाउन्डेसन होइन, मधेस पहाड भनेर उचाल्नका निमित्त मधेस फाउन्डेसन। अब यता होइन तपाईँको यता जनजाति उचाल्नका निमित्त तपाईँको चाहिँ जनजाति महासङ्घ, यो मगर, गुरुङ, राई, लिम्बू आदि इत्यादि उचाल्नका निमित्त, यसको सबैको नसो कहाँ छ? त्यो एकै ठाउँ छ होइन, त्यो एकै ठाउँ छ। र यसको इन्टरनल सेन्टरको इन्टरनल सेन्टर राणा सेन्टर। त्यसकारण यो जस्तो हामीले नेपाल एकीकरण र विरोधी बिचको लडाइँ भनेको अब यो जम्मै मिडियाहरू कहाँ छन्? त्यही सेन्टरबाट पालित पोषित छन्। र अब अर्को के मान्नुहोस् भने जस्तो यहाँको राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँ छ? आइडियुमा छ। त्यही आइडियुमा तपाईँको इजरायलको बेन्जामिन नेतन्याहुको पार्टी पनि छ, त्यो जियोनिस्टसँग छ। संसारका परम्परागत पार्टीहरूको नाममा जसरी पहिला इन्टरनेसनल सोसलिस्ट निर्माण गरियो, जस्तो रिम तपाईँको झन् के भन्दा संसारभरका माओवादी क्रान्तिकारी पार्टी भनेर निर्माण गर्यो सिआइले, त्यस्तै आइडियो परम्परावादी पार्टी भन्यो भने यहाँको राप्रपा भन्ने कहाँ छ? त्यहीँ छ। जस्तो यहाँका जति पनि तपाईँको यो तपाईँको जुन के भन्दा एकीकरण विरोधी, आफूलाई हिन्दू भन्ने तर नेपाल एकीकरण विरोधीहरू तिनीहरू कहाँ छन् होइन? तिनीहरू कहाँ छन् भन्दा त्यही जियोनिस्टसँग छन्। त्यस कारण यो एउटै केन्द्रका यिनीहरू फरक पार्ट होइन। त्यसले उनीहरूको तपाईँको जुन अब जस्तो सभ्यताको दृष्टिकोणले के हो भने जस्तो इजरायल तिनवटा सभ्यताको केन्द्र हो होइन, इजरायल तिनवटा सभ्यताको केन्द्र हो, इजरायल, इसाई, यहुदी र इस्लाम। तर इजरायलको के हो भन्दा एउटाले अर्काको समाप्त नगरिकन तपाईँको जुन के भन्दा मुक्ति देख्दैन। त्यस कारण आज मध्यपूर्वको द्वन्द्व त्यो। तर नेपाल के हो? नेपाल हिन्दू, बौद्ध, खस होइन, यसको केन्द्र हो। यो के हो? समन्वयात्मक छ क्या। जस्तो यहाँ सबै बिच चाहिँ एकाकार छ, त्यसलाई तोड्नका निमित्त के यहाँ तपाईँको त जस्तो यहाँ हिन्दू फरक हो, बुद्ध फरक हो, यो फरक हो होइन, सिद्ध बुद्ध फरक हो भन्ने यो जति पनि मिसन चलाइएको छ नि, जस्तो यो कसले चलाउँछ? जर्ज सोरोसको ओपन सोसाइटीले लगानी लगाएको हिमालले उत्पादन गरेका पत्रकारहरू कहाँ कहाँ छन् तपाईँले हेर्नुहोस्। सुधीर शर्मा कान्तिपुरको सम्पादक हुनुभयो, हिमालबाट उत्पादित। शिव गाउँले होइन अनलाइन खबरमा सम्पादक हुनुभयो, हिमालबाट उत्पादित। मैले यहाँनिर यो कनेक्सन म तपाईँहरूलाई बताउँछु, यो एउटा पार्टमा मात्र छैन क्या। हिमालले उत्पादन गरेका पत्रकारहरू कहाँ कहाँ छन् भन्ने कुरा हेर्नुहोस् होइन। तपाईँ हेर्नुहोस्, किरण नेपाल हिमालबाट उत्पादितहरू भने जर्ज सोरोसको लगानी लागेको तपाईँको चाहिँ मिडिया सेन्टरले कस्ता पत्रकारहरू उत्पादन गर्छ। जस्तो सिकेलाल कसले उत्पादन गरेको? हिमालले उत्पादन गरेको बुद्धिजीवी, हिमालले स्थापित गरेको बुद्धिजीवी। हरिरोकाहरू के हिमालले बोकेको बुद्धिजीवीहरू। तपाईँ नेपालको चाहिँ तपाईँ हेर्नुहोस्, यहाँ वाम काङ्ग्रेस यो भन्ने छन्, यसले के चलाइरहेछ? जस्तो मार्टिन चौतारीले के चलाइरहेछ? त्यो एकीकरण विरुद्धको अभियान चलाइरहेछ। यसको इन्टरनल सेन्टर के छ? राणा छ। जस्तो यिनीहरू फेरि सुरक्षित कहाँबाट छन् भन्दा सेनाभित्रको राणा सेन्टरबाट सुरक्षित छन्। त्यसकारण ढुक्क छन्, जे गरे पनि भयो, जे बोले पनि भयो। संसारमा एकीकरणको विषयमा बहस चलाइन्छ र तपाईँको चाहिँ जर्मनमा बिस्मार्कले गरेको एकीकरणको विषयमा कहिले बहस चल्यो? त्यो एकीकरणलाई त त्यहाँका तपाईँको मार्क्सिस्टहरूले स्वीकारे, यो त्यो समयको आवश्यकता थियो भनेर। जस्तो तपाईँ रुसमा जारले गरेको एकीकरणको विषयमा स्टालिनहरूले कहिले बहस चलाउनु भयो? अहिले पुटिनहरूले बहस चलाउनु, त्यो एकीकरण सही थियो। त्यो अहिलेको पुटिनले त त्यो एकीकरणको उसलाई बोकेको छ। दुईटालाई आदर्श मान्छ अहिले रुसले, निकोलस जार र तपाईँको जुन के भन्दा स्टालिन। किनभने निकोलस जार एकीकरणसँग जोडिनु भयो, स्टालिन दोस्रो विश्वयुद्धमा साम्राज्यवादसँग लडेर रुसलाई शक्तिको रूपमा उभ्याउने कुरोमा जोडिएको हुनाले यो दुईटालाई चाहिँ अहिलेको रुसले आइकन मान्छ होइन। नेपालमा कसलाई आइकन मान्छन् भन्दा नेपाल ध्वस्त गर्न, नेपाल एकीकरण विरोधी बीपी र पुष्पलाललाई यहाँ आइकन मान्छन्। कसलाई प्रहार गर्छन् भन्दा यहाँ पृथ्वीनारायण शाहपछि एकैचोटि महेन्द्रलाई प्रहार गर्छन्, त्यो एकतासँग जोडिएको छ होइन। जस्तो भाषामा एकीकरण गरेको हुनाले भानुभक्तलाई प्रहार गर्छन् होइन। यो मिसन कसले चल्यो? यो वामपन्थी फोबियाबाट चलेको छ। त्यसकारण नेपालमा यो उन्मूलीकरण हो, यो बीपीवाद र प्रगतिवादको नाममा चलेको छ नेपालमा। यो बुझ्नुहोस् है, बीपीवाद र प्रगतिवादको नाममा यो चलेको छ र यसको उन्मूलन नेपालको पहिलो आवश्यकता हो। बीपीवाद र प्रगतिवादको उन्मूलन नेपालको पहिलो तपाईँको के हो भन्दाखेरि आवश्यकता हो। यहाँनिर छ कि समस्या होइन। बीपीवाद र प्रगतिवाद तपाईँको त नेपालमा यहाँनिर जोडिएको छ। अब तपाईँको यो के छ, तपाईँको चाहिँ राजा र सेना वरिपरिको जो राणासँग जोडिएको छ, त्यसकारण जहिले पनि मैले भन्ने गर्छु यो रत्न सेन्टरभन्दा अलगबाट एकीकरणको लिगेसीको व्यवस्थापन भनेको के भन्दा रत्न सेन्टर भनेको कोत पर्वको पुनर्स्थापित सेन्टर हो कि राजा महेन्द्र चुक्नुभयो कि त्यहीँनिर कोत पर्वको पुनर्स्थापित सेन्टर हो। त्यसको कनेक्सन भनेको बकिङम प्यालेससँग छ, बेलायतको होइन, बेलायतको बकिङम प्यालेससँग छ महेन्द्र मन्जिलको, त्यो डरलाग्दो। र नेपालको सेना पनि के भन्दा त्यो सेन्टरले चेकअप गरेको छ होइन, त्यो एकीकरण विरोधी सेन्टर हो। यहाँ नसा चाहिँ तपाईँको चाहिँ यहाँनिर छ। यसकारण यो अहिले तराईमा जो यो साम्प्रदायिक भड्काव जो आयो नि, यो यही सेन्टरले चलाएको साम्प्रदायिक भड्काव होइन। यो एउटा तपाईँको जस्तो यहाँको तपाईँको फन्डिङ, जस्तो पहिचानको नाममा सबभन्दा बढी जातीय घृणा कसले फैलाए? यहाँका वामपन्थीहरूले फैलाए नि। यसमा काङ्ग्रेस कम छ होइन। काङ्ग्रेसको जति पनि सभ्यताको घृणा फैलाउने बीपी मार्फत फैलाइयो, बीपीका साहित्य मार्फत फैलाइयो होइन। तर साम्प्रदायिक घृणा चाहिँ के भन्दा कङ्ग्रेसमा कम छ। कङ्ग्रेसको राजतन्त्र विरोधी रह्यो, त्यो तपाईँको त्यो एउटा पार्ट रह्यो, इन्टरनेसनल सोसलिस्टसँग जोड्यो। तर साम्प्रदायिक घृणा कङ्ग्रेस, साम्प्रदायिक घृणा सबैभन्दा फैलाउने नेपालका को हुन् भन्दा कम्युनिस्टहरू। यसको प्रारम्भ पुष्पलालले गरेको छ। यो पुष्पलालका रचना राम्रो गरी नपढ्या भएर मान्छेले पुष्पलाल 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 भन्ने, पुष्पलालको रचना तपाईँले प्रारम्भमै राम्ररी पढ्नुभयो भने नेपालमा साम्प्रदायिक बीजारोपण गर्ने एउटा यो अपराधिक पात्र यो हो। यहाँ त पढेको छैन, डकुमेन्ट पढेको छैन, तपाईँको जार्गन नाम बोकेर हिँडेको छ होइन। जस्तो यो नेपाल त मिलेर बसेको ठाउँ हो नि होइन। जस्तो यहाँका मुसलमानहरू यो आयातित, मैले यो आयातित चारवटै तपाईँको नेपाल एकीकरण विरोधी, मैले अघि नै भने एमएनओ, अब दलाई लामा बौद्धिस्ट, आरएसएस, रोहिङ्गा, यो चारवटा। तर वास्तविक नेपाली रैथानेहरू त्यो त एकै ठाउँ छ। जस्तो नेपाल एकीकरणमा मुसलमानहरू पनि छन् हतियार बनाउने कुरामा होइन। गोरखनाथलाई मुसलमानले पीरको रूपमा पूजा गर्छन्। आज पनि रतननाथका मठहरू तपाईँको अफगानिस्तानदेखि लिएर तपाईँको चाहिँ के भन्दा पाकिस्तानसम्ममा छन् होइन। रत्न परीक्षक जो दाङको तपाईँको 12औं शताब्दीको राजा, उहाँ योगी बनेपछि रतननाथ हुनुभयो। आज पनि दाङमा रतननाथ मठ छ होइन, आज त्यहाँ भगवन्तनाथको मठ छ। अनि यसले त सबैलाई जोडेको छ नि। जस्तो नाथान्त परम्पराले सबैलाई जोडेको छ क्या। मदरनाथले हिन्दू मुस्लिमलाई पनि जोडेको छ त दाउन्नेमा मदरनाथमा हिन्दू मुस्लिम पुजारी अहिले पनि छन् त। यो कुरा त यहाँका मिडियाले लेख्दैन नि। जस्तो यहाँको फन्डिङ मिडियाले यो ल्याउँछ, समन्वयको कुरा ल्याउँदैन नि। जस्तो यहाँ सबभन्दा बढी कसलाई बोक्यो? पद्मरत्नलाई बोक्यो। किन बोक्यो भन्दा ऊ नेवा मङ्का खलको नाममा नेपाल हिन्दू बौद्ध समन्वयात्मक तन्त्र परम्परागत सभ्यता विरुद्ध तपाईँको के भन्दाखेरि वेस्टर्नहरूले लगानी लगाएको। त्यसकारण पद्मरत्नलाई सबभन्दा बढी बोके यहाँ। जस्तो मल्लके सुन्दरहरूलाई बोके। यो बुझ्नुहोस् है, यो डरलाग्दो हो क्या। यसको पूर्ण रूपमा उन्मूलन होइन। नेपालमा यो बीपीवादी र प्रगतिवादी भन्नेहरूको पहिलो पूर्ण रूपमा उन्मूलन र पहिचानवादी भन्नेहरूको पूर्ण रूपमा उन्मूलन नेपालमा पहिलो आवश्यकता। यो जग त्यहीँबाट रोपियो होइन। अब यसमा दुईटा इन्ट्रेस्ट छ तपाईँको चाहिँ इन्डियन र अमेरिकनहरू। यहाँ इन्डियन र अमेरिकनहरू किन यो सभ्यता विरुद्ध यसरी आएका छन् त? यो पनि त बुझ्नुपर्छ नि हामीले। हामीले हिन्दू हिन्दू सबै एउटै भनेका छौँ नि, होइन। मुस्लिम मुस्लिम सबै एउटै हुँदैन। जस्तो अहिले अमेरिकासँग लडेको सिया मुस्लिम हो, तर अहिलेको भारतको जियोनिस्ट भनेको सिया विरोधी हो कि आरएसएस भनेको। तपाईँ यो बुझ्नुहोस् है, आरएसएस त सिया विरोधी हो नि। सुन्नी मुसलमानलाई लगानी लगाउने र आरएसएसलाई लगानी लगाउने त एउटै छ। हेर्नुहोस् होइन, किनभने आरएसएसको तपाईँको चाहिँ के भन्दा चाहिँ फादरल्यान्ड त इजरायल र अमेरिका हो, त्यसकारण ऊ चाहिँ के भन्दा सिया विरोधी छ होइन। सुन्नी मैत्र सिया विरोधी हो आरएसएस, एन्टी इस्लामिक नाराभित्र। उसले त्यो एन्टी इस्लामिक फोबियालाई कहाँ चाहिँ तपाईँको उ गर्नुपर्छ भन्दा अमेरिकन हितको, इजरायली हितको पक्षमा उसले प्रयोग गर्न खोज्छ। जस्तो बब अबाकियनले माओवादीलाई कहाँ प्रयोग गर्न खोज्छन् भन्दा इजरायली हितमा प्रयोग गर्न खोज्छन् क्या। तपाईँले बब अबाकियनको हेर्नुहोस्, उनले चाहिँ उत्तर कोरियालाई पनि संशोधनवाद भन्छन्, चिनलाई पनि संशोधनवाद, सबै संशोधनवाद, ऊ मात्रै क्रान्तिकारी, अनि इजरायल ठिक भन्छ क्या उसले। तपाईँहरू पुरै सभ्यता विरोधी। जस्तो माओवाद भनेको के भन्दा पुरै सभ्यता विरोधी, सिआईले त्यसैको निमित्त लगानी लगाएको। त्यसले यो लडाइँ के हो भन्दा नेपालको यो एकीकरण विरोधी र पक्षधर बिचको लडाइँ हो। त्यसैले हामीले यहाँ जस्तो तपाईँले हेर्नुभयो भने जस्तो हिमालले राणाहरूको विरुद्ध केही पनि ल्यायो हुन्न नि, एकीकरणको विरुद्ध ल्यायो हुन्छ क्या। अर्को यहाँको नेपालको खतरनाक के छ भन्दा प्रवासी नेपाली, त्यो मिडियामा छ, त्यो प्रकाशन संस्थामा छ होइन। र यो द्वन्द्व सिर्जना गर्नका निमित्त त्यसलाई पश्चिमाहरूले प्रयोग गरेका छन्। त्यस किसिमका प्रकाशन संस्थाहरू, प्रवासी नेपालीले चलाएका प्रकाशन संस्थाहरू, तपाईँ प्रवासी नेपाली पत्रकारहरू, यो बढी झापा तपाईँको इलाम, यो तपाईँको विराटनगर, यो क्षेत्रबाट जति पनि छन् प्रवासी नेपाली पक्राएको छ क्या। त्यो प्रवासी नेपाली यो नेपाल एकीकरणको जग समाप्त गर्न क्रियाशील छ। अब यहाँ इन्डियन र अमेरिकनहरूको वेस्टर्नहरूको इन्ट्रेस्ट कहाँनिर छ भने इन्डियन नेपालको एकीकरणको सभ्यतालाई समाप्त गरेर त्यसलाई आरएसएसकरण गर्न चाहन्छ। जस्तो हिमवत खण्डका चारवटा सभ्यता समाप्त गर्न चाहन्छ इन्डियनले, कोशी, गण्डकी, बागमती र तपाईँको के भन्दा कर्णाली सभ्यता, होइन? यो त सभ्यताको एकीकरण पनि त हो नि। जस्तो नेपाल एकीकरणमा हतियार बनाउने कुरामा मुसलमानहरू पनि सामेल छन्। एकीकरणमा तपाईँको के भन्दा चाहिँ गुरु गोरखनाथको भूमिका छ, भगवन्तनाथको भूमिका छ, विलास कुमारीको भूमिका छ, वरणनाथको भूमिका छ। पूर्वमा जाने भने रामचन्द्र प्रसाईले पृथ्वीनारायण शाहलाई त्यति बेला 2000 ऋण दिएको इतिहास छ। यो त एकीकरण हो नि, विस्तार होइन नि। रामचन्द्र प्रसाईले एकीकरणको निमित्त दिए 2000। जस्तो यो सभ्यताको एकीकरण पनि हो कि। र यहाँको जो वामपन्थी मनोरोगीहरू हुन् यिनलाई यो सभ्यताको एकीकरणका विरुद्ध परिचालन गरिएको छ। र त्यो कम्युनिस्ट ब्यानरमा पनि लगानी कसको छ भन्दा त्यो पश्चिमाकै लगानी छ, होइन? यो छ। अब इन्डिया के चाहन्छ? यो हिमवत खण्डको सभ्यता समाप्त गर्न चाहन्छ। त्यसकारण जस्तो इन्डियनहरूले अहिले प्रकाशित गर्ने कुनै पनि पुस्तकहरूमा तपाईँको स्कन्द पुराण र हिमवत खण्ड हुँदैन। ओरिजिनल स्कन्द पुराण र हिमवत खण्डको कुरा उसले राख्दैन, किनभने हिमवत खण्ड र स्कन्द पुराणको कुरा आउने बित्तिकै त्यो नेपाल र यो हिमवत खण्डीय क्षेत्रको सभ्यता, संस्कृति, धर्मको कुरा आउँछ, होइन? त्यसकारण त्यो बोक्दैन। जस्तो पूर्वमा पनि नेपाल एकीकरण विरोधी यलम्बर भनेर तपाईँको झन् त्यो किराँत बोक्ने पनि के छ भन्दा त्यही आरएसएस छ क्या, त्यो एउटै छ। हेर्नुहोस् है, प्रपन्नाचार्यलाई पनि मान्दैन, बढी हिन्दूकरण गर्यो भन्ने, अनि पृथ्वीनारायण शाहले राज्य विस्तार गर्यो यो एकीकरण होइन भन्ने, होइन? अनि तपाईँको चाहिँ के भन्दा यो सामन्ती भन्ने, तर यलम्बरले यो देश बनायो भनेर भन्नेहरू छन् नि, त्यो अर्को खतरनाक छ। त्यो किराँतको ब्यानरभित्र छ क्या। मैले किराँतको फेरि विरोध गरेको होइन है, तपाईँहरूले यो कुरा बुझ्नु होला। किराँत सभ्यतालाई एकीकरणसँग जोडेको प्रपन्नाचार्यले हो। आखिर त्यो एकीकरण नभएको भएको अहिलेको किराँतको सभ्यता त जोगिन्न थियो। पृथ्वीनारायण शाहले पुनः एकीकरण नगरेको भए त जोगिन्न थियो नि। एकजना तपाईँको चाहिँ के भन्दा चिन र चाइनिज, रसियन र पश्चिमा तिनटैका एजेन्ट बनेका प्रोफेसरले त सिंहदरबार अगाडि यलम्बरको राख्नुपर्छ भने। फेरि तपाईँको किराँतकालीन इतिहास के हो भन्दाखेरि आख्यान हो है, लिखित इतिहास छैन। जस्तो महाभारत रामायणको इतिहास आख्यान इतिहास हो, किराँतकालीन इतिहास पनि ठ्याक्कै आख्यान इतिहास हो। नेपालको इतिहास लिखित इतिहास लिच्छविकालपछिको मात्रै छ। तथापि हामी वैदिक सनातनी हिन्दूहरूले त्यसलाई मान्छौँ, होइन? तर त्यो एकीकरणसँग जोडिएको छ नि। एकीकरण नभएको भए त त्यो त रहँदैन थियो। तर एकीकरणमाथि प्रहार गरेर आउँछ त्यो। यस्तो तपाईँको जुन छ र अहिले जो देखिएको छ नि तराईमा, त्यो ठ्याक्कै त्यही हो। योभन्दा विगतमा पाथिभरालाई केन्द्र गराइयो, तपाईँहरू कति याद गर्नुभएको छ। त्योभन्दा पहिला धरानलाई केन्द्र गराइयो, होइन? धरानमा चाहिँ तपाईँको चाहिँ त्यो साम्प्रदायिक भड्काव ल्याउन खोजियो, त्यो कति याद गर्नुभएको छ तपाईँले। पूर्वलाई नै जस्तो लिम्बुवान भनेर पनि सबभन्दा बढी लगानी पूर्वमा लगाएको छ, खम्बुवान भनेर पनि पूर्वमा किन लगाएको छ भन्दा सेभेन सिस्टर मिसनसँग जोडिएको छ। त्यसले अहिले पूर्वमा किन केन्द्रित छ भन्दा यो साम्प्रदायिक भड्काव पनि एका पहिला नेपालगञ्ज बर्दियातिर तपाईँहरूले देख्नुहुन्थ्यो, जस्तो योभन्दा पहिला कपिलवस्तुमा तपाईँको चाहिँ त्यो भयो, होइन? यो 62-63 पछिको, त्यसपछि तपाईँको चाहिँ साम्प्रदायिक भड्काव यो अमरेश कुमार सिंहदेखि बाबुरामहरू यो सबै लागे तपाईँको चाहिँ कैलालीमा गराए यिनीहरूले संविधान जारी हुनुभन्दा पहिला, त्यो पुरै रको हात थियो त्यसमा। अब अहिले पूर्वमा उनीहरू किन केन्द्रित छन् भन्दा पूर्वको सेभेन सिस्टर मिसनसँग यो जोडिएको छ। त्यसकारण यो पूर्वमा अहिले केन्द्रित हुनुको कारण चाहिँ यहाँनिर हो। तर यो एउटै हो, तपाईँहरूलाई मैले भने यो एउटै हो। जस्तो यो इस्लामिक जिहादी रोहिङ्गा जो साउदीबाट लगानी भएकाहरू, जस्तो हाम्रो अरुण कुमार सुवेदी, उहाँहरू आरएसएसको बारेमा बोल्नुहुन्न, यो इस्लामिक लगानीको बारेमा उहाँको फेरि सही छ है, म उहाँसँग विचारमा सहमत छैन। तर के हुन्छ भन्दा सबै कुरा विचारमा सहमत, विचार आफ्ना हुन्छन्। तर उहाँले जो यो तराईमा जो कसरी इस्लामिक फन्ड आएको छ भन्ने कुरा उहाँले बताएको कुरा सही छ। तर उहाँले इजरायलीहरूको जियोनिस्ट फन्ड आरएसएसलाई कसरी आएको छ भनेर फेरि उहाँ बोल्नुहुन्न, उहाँको नसो आरएसएससँग छ। प्रश्न यो हो क्या, त्यो विषयमा उहाँहरू बोल्नु। जस्तो पत्रकार सम्मेलन गरे नि, यो भदौ 23 र 24 को आन्दोलनमा टिओबीको बहस चलेपछि यो जो गायब भएका हतियारहरू जब गुम्बाभित्र छन् भन्ने प्रश्न उठ्यो, त्यो विशेष त मलाई युवराज सङ्ग्रौला र भरत दाहालजीले अलि उठाउनु भयो जस्तो लाग्छ। म उठाउनु त मैले पनि उठाएँ त्यो, तर अलि बढी उहाँहरूको प्रभाव चाहिँ अलि बढी पऱ्यो होला। त्यसपछि प्रेस कन्फरेन्स गरे, त्यसमा एकजना राप्रपाको धार्मिक क्षेत्र हेर्ने छन् जो गोत्र परम्परा विरुद्ध छन्। कि गोत्र परम्परा विरुद्ध भएको भनेको नेपालको इतिहास मेट्ने हो, होइन? महिला र पुरुष मात्रै हुन्छ, महिला र पुरुष मात्रै हुन्छ भने दाजुभाइ बिच, दाजुबहिनी बिच विवाह हुन्छ सगोत्रीमा। उसले आफ्नो नामको पछाडि पुरुष लेख्छ, लामो लामो जगल्टा पालेको छ, मैले नाम भनिनँ, उसले गोत्र लेख्दैन। त्यो गोत्र परम्परा समाप्त गर्नका निम्ति पश्चिमाले पालेको जगल्टी हो। अनि उसले महिला र पुरुष भन्छन्, महिला र पुरुष भनेपछि तपाईँको दाजुबहिनी बिच विवाह हुन्छ? यस्तो हुन्छ कहीँ संसारमा? गोत्र परम्परा त विज्ञानसँग जोडिएको छ क्या। जस्तो एउटै रगतमा जन्मिएकाहरूमा अहिले संसारमा त्यो समस्या देखियो नि त, त्यो क्रिमिनल, जस्तो मुसलमानहरू किन बढी चाहिँ तपाईँको चाहिँ क्रिमिनलाइज भयो भन्दाखेरि रगत एउटै जोडियो, होइन? जस्तो कि इसाईहरूको के हो, ठ्याक्कै त्यही हो। हिंसाबाट किन हो भयो भने उनीहरूको रगत चाहिँ एउटै, होइन? दाजु पनि भनेको छैन, बहिनी पनि भनेको छैन। जस्तो दरबारमा बिग्रेको पनि त्यही हो। जब राणा तपाईँको चाहिँ दरबारमा उ गर्न, राणा ठ्याक्कै त्यही हो, क्रस हेर्नुहोस्, त्यसको भएर बिग्रियो। नेपालको दरबार बिग्रेको कुरा त्यही हो भने राणा जबका छोरी जब दरबारमा राजाहरूले बिहा गर्न थाले तब तपाईँको चाहिँ त्यो रगत चाहिँ के भन्छ चाहिँ दरबारमा चाहिँ बिग्रियो, अशुद्धि भयो। हेर्नुहोस्, होइन? मैले यहाँनिर ल्याउन खोजेको के भन्दा जस्तो यो पुरुष भनेर आउने छन् यो लामो लामो जगल्टा भयो राप्रपाको तपाईँको चाहिँ के भन्दा धार्मिक उ हेर्ने, त्यो त नेपालको गोत्र परम्परा इतिहास मेट्ने हो। जस्तो म गेवाली, जस्तो गेवाली, भण्डारी, बजगाई, कटवाल, होइन, यसको एउटै गोत्र हो, माण्डवी गोत्र हो। अब यो तपाईँको थर भनेको त ठाउँको नामबाट भएको, गोत्र त एउटै हो नि। इतिहास के हो भन्दा माण्डवी ऋषिको गोत्र परम्परा, हाम्रो त ऋषि परम्परा। त्यो पुरुष र महिला मात्र दुईटा हुन्छन् भनेर त्यो पुरुष लेख्ने जगल्टा पाल्ने आफूलाई धार्मिक भन्ने छ नि, त्यो यो इतिहास मेट्न तयार गरिएको पात्र हो एउटा त्यो पात्र, होइन? अर्को एउटा पात्र चाहिँ इस्कनको हातमा गीता बोक्ने, तर इस्कनको चाहिँ तपाईँलाई एकदम धार्मिक देख्ने। जब इस्कनको मिसन के हो, कृष्ण क्राइस्ट हो, तपाईँ हेर्नुहोस्। अर्को पात्र बौद्ध आवरणको, यो तिनवटा पात्रहरू त्यहाँ देखिए। त्यो के भन्दा त्यो एउटै हो क्या यो। त्यो रोहिङ्गा र यी तिनवटा पात्रमा केही फरक छैन। अब एउटाले गीता बोक्छ, एउटाले गोत्र परम्परा विरुद्ध यो होइन चाहिँ यो भनेर चाहिँ तपाईँको महिला र पुरुष मात्रै भनेर पुरुष लेख्दै हिँड्छ। अर्को बौद्ध आवरणमा तपाईँको चाहिँ देखिन्छ, उसले चाहिँ के भन्दा सबै सभ्यतालाई दक्षिणसँग जोड्छ। तपाईँ हेर्नुहोस्, यो एउटै हो। त्यो एन्टी कम्युनिस्ट र एन्टी इस्लामिक। फेरि यो त्यो प्रेस कन्फरेन्स गर्ने तत्त्व के हो, त्यो एन्टी कम्युनिस्ट र एन्टी इस्लामिक नारा। तर जसले रोहिङ्गालाई लगानी लगाएको छ नि, त्यो प्रेस कन्फरेन्स गर्नेलाई पनि त्यसैले लगानी लगाएको छ। फन्डिङ भनेको त्यही नेपालको तपाईँको चाहिँ यो हो क्या समस्या। त्यस कारण हामीले एकीकरणको जगबाट व्यवस्थापन भन्नुको अर्थ यहाँनिर हो, होइन? त्यो त एउटै छ, होइन? अब तपाईँको त्यो गुम्बालाई लगानी लगाउने पनि के भन्दा ठ्याक्कै त्यही हो, होइन? त्यो टिओबीलाई लगानी लगाउने पनि ठ्याक्कै त्यही हो नि। जसले रोहिङ्गालाई लगानी लगायो उसले लगानी लगायो। र अर्को तपाईँहरूले हेर्नुभयो होला, यो तपाईँको दुर्गा प्रसाईको तपाईँको अभियानमा एउटा रामप्रताप सिंह भन्ने मान्छे थियो। उसले यहाँका नेसनलिस्टहरूलाई सबैलाई चाइनिज र पाकिस्तानी भने उसले ऊ जनकपुरको मञ्चमा दुर्गा प्रसाईको मञ्चमा उभिएको छ, होइन? उसको कनेक्सन र कनेक्टेड रोहिङ्गासँग पनि छ, एमएनओसँग पनि छ, होइन? अब आरएसएससँग त हुँदै भयो, मञ्चमै छ। तब तपाईँ हेर्नुहोस्, यो मुभमेन्ट पनि के हो भन्दाखेरि त्यो एउटै सेन्टर। यहाँ दुर्गा प्रसाई भन्छ नि, यो पश्चिमा उपश्चिमा, उनी आफै पश्चिमासँग छन् कि माओवादी बन्दै तपाईँको जुन के भन्दा राजाको ब्यानरमा खेल्न आएका हुन् भने अरूलाई ढाँट्न सक्नु होला, हामीलाई ढाँट्न चाहिँ सक्नुहुन्न। उनी माओवादी आतङ्कवादसँग आबद्ध हुँदै उनी आएका छन्, एमालेको एनजिओ महासङ्घमा आबद्ध हुँदै उनी अहिले हिन्दू ब्यानरमा खेल्न आएका छन्। लगानी त एउटै हो, होइन? माओवादीले लगानी लगाउने को हो? त्यसकारण यहाँनिर हो यो। त्यसले अहिले देखिएको सङ्कट चाहिँ यो। अब यो समस्या कहाँ छ नेपालको भन्नुहुन्छ भने यताउता गयो समस्या सेनैमा हो, होइन? समस्या सेनामै हो, सेनाको राणा सेन्टरमै हो।
किनभने त्यो लामो छ तपाईँको चाहिँ राणाहरूको, त्यसमा चाहिँ लिगेसी कोत पूर्वदेखिको त्यो राणा सेन्टर कहाँ जोडिएको छ होइन? त्यसको कुनै जात छैन कि जस्तो कोइरालाको कुनै जात छ र बीपी कोइरालाले को बहिनी त मुसलमानलाई दिएका हुन्, गिरिजाप्रसादको छोरी त क्रिस्चियनलाई दिएका हुन्। अनि काङ्ग्रेसले यो मुलुकमा धर्मको रक्षा गर्छ। अहिले यो हिन्दू राज्य भनेर एउटा आएको काङ्ग्रेसभित्रको लठैत समूह छ नि, यो सबभन्दा घातक छ आम नेपालीले बुझ्नु। यिनीहरूले आदर्श मान्ने बीपी कोइराला होइन, कृष्णप्रसाद कोइरालाको छोरी बीपी कोइरालाको बहिनी मुसलमानलाई दिएको हो कि होइन? पाकिस्तानको जवाब छ तपाईँहरूसँग होइन? गिरिजाप्रसाद कोइरालाको छोरी क्रिस्चियन हो कि होइन? जर्मन उसले चाहिँ कि नेपालीले त बिहा नै गर्दैन, यस्तो वर्णशङ्कर कसैले राम्रो उसले चाहिँ कल्चर बिनाको गर्छ? चोकमा गएर चाहिँ तपाईँको चाहिँ ठुला ठुला कुरा गरेर हुन्छ। भनेपछि यिनीहरूले आदर्श मान्नेको पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भने बीपी कोइराला। अनि सभ्यता र तपाईँको चाहिँ बीपीवाद सँगसँगै जान्छ। म गोविन्दराज जोशीलाई प्रश्न गर्छु तपाईँलाई, सभ्यता र तपाईँको बीपीवाद सँगसँगै जान्छ? कुलबहादुर गुरुङजी जवाफ छ आउनुहोस्, देवेन्द्रलाल नेपालीजी जवाफ छ तपाईँसँग? खेल्न खोज्ने बोक्न सक्नुहुन्छ नेपाल एकीकरणको लिगेसीको एजेन्डा बोक्नुहोस्, बोक्न सक्नुहुन्न। त्यो बीपी कोइराला जस्ता नर पशुहरू बोकेर जानुहोस् नरकतिर, तर खेल्ने प्रयत्न नगर्नुहोस्। जङ्गबहादुर राणा बोकेर सभ्यता बोकिन्छ? जङ्गबहादुरलाई राष्ट्रवादी मानेर एकीकरणको सभ्यता बोकिन्छ? प्रश्न यहाँनिर हो होइन। त्यसकारण यो लडाइँ एकीकरण विरोधी र पक्षधर बीचको लडाइँ हो। मैले भन्न खोजेको यहाँ हो होइन। जस्तो राजा ज्ञानेन्द्र शाहको आमा हुनुहुन्छ रत्नराज्य लक्ष्मी राणा, तर उहाँ एकीकरण विरोधी हो होइन। उहाँ त राजा महेन्द्रको श्रीमती नै हो, अब मुमा बडा महारानी, राजा महेन्द्र एकीकरण पक्षधर हो, तर त्यो मुमा बडा महारानी एकीकरण विरोधी हो। यसमा क्लियर हुनुहोस्, त्यो सेन्टर एकीकरण विरोधी हो है। त्यसकारण यो लडाइँ भनेको के भन्दाखेरि एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो। त्यो एकीकरण विरोधीहरूले नेपाल एकीकरणको जगको सभ्यताको समन्वयात्मक अध्यात्मवादलाई समाप्त गर्नका निमित्त यो गतिविधि गरेका। जस्तो यहाँ तपाईँको चाहिँ किन भन्दा बौद्ध मात्र किन भनिएन, बौद्धनाथ भनियो। यहाँ जस्तो स्वयम्भू मात्र भनिएन, स्वयम्भूनाथ भनियो। मुक्ति मात्रै भनिएन, मुक्तिनाथ भनियो। पशुपतिनाथ, मत्स्येन्द्रनाथ, मदरनाथ, तपाईँ हेर्नु रतननाथ, किन भन्नु जस्तो सेनाका गणहरू भैरवनाथ होइन। अब तपाईँको चाहिँ के भन्दा चाहिँ चन्दननाथ, के छ त्यहाँ नाथान्त परम्पराभित्र? त्यो सभ्यतासँग जोडिएको समन्वयात्मक आध्यात्मिक एकीकरणको धारासँग जोडिएको हिमवत खण्डको सभ्यतासँग जोडिएको। त्यसकारण नेपालको एकीकरण भूगोलको मात्रै होइन कि सभ्यताको एकीकरण पनि हो। त्यो नेपालको भूगोलभन्दा बाहिर पनि पर्न सक्छ। त्यसलाई समाप्त गर्नका निमित्त इन्डियन र अमेरिकनहरू एक ठाउँमा छन् र यी जति पनि गतिविधि भएका छन् त्यो एकीकरणको सभ्यतालाई समाप्त गर्नका निमित्त। त्यसकारण यहाँ राजतन्त्र र गणतन्त्रको प्रश्न होइन भनेको यहाँनिर हो क्या होइन। त्यसले यही लडाइँ लड्नु भएको थियो योगी नारायण। अब योगी नारायण नाथमाथि के भन्दा राजा महेन्द्रले अलिक बुझ्नु भएको थियो, संरक्षण गर्नुभयो। त्यसपछि त राणाका छोरीहरू परेपछि त लखेटे होइन। त्यसरी राणाका छोरीहरूले त लखेटे लखेटे गरे नि। अब वीरेन्द्र कमजोर राजा, ऐश्वर्यले कब्जा गरिसकेपछि योगी नारायणनाथ निशानामा पर्नुभयो। वास्तविक एकीकरणको लडाइँ उहाँ लड्नु भएको थियो। अब त्यो ब्यानर कब्जा गर्न पनि अहिले सबै आरएसएस हिँडेको छ त्यहाँ। तपाईँ हेर्नुहोस्, यहाँ अर्को तत्त्व छ एउटा हिन्दू र सनातनी फरक भन्ने, त्यो पनि एकीकरण विरोधी हो, यो बुझिराख्नुहोस् है होइन। यसमा नारायण प्रसाद पोखरेलकै छोरा दीनबन्धु पोखरेलदेखि हाम्रो दिनेश राज सत्याल, सौरभजीहरू, कनकमणि दीक्षितहरू, तपाईँको चाहिँ यसमा जस्तो देवप्रकाश त्रिपाठीहरू, मैले नामै लिएँ यो हिन्दू र सनातनी फरक, यो जस्तो महिला र पुरुष भन्ने यो एउटा एउटा जिम्मा दिँदो रहेछ। एक थरीलाई हिन्दू र सनातनी फरक भन्ने गर्ने, एक थरीलाई यो यहाँ गोत्र परम्परा केही होइन महिला र पुरुष मात्रै भनेर एउटालाई एउटा एजेन्डा दियो, अर्कोलाई अर्को एजेन्डा दियो। यो खतरनाक छ। त्यसकारण हामीले एकीकरणको सेन्टर मान्नुपर्छ भन्ने कुरा यहाँनिर होइन। त्यसले यो सेनाले बुझोस् है, सेनाले 17 भन्दा हार्ड कदम चालेर यो प्रजातन्त्र सजातन्त्र वाहियात कुरा हुने हो होइन। एकीकरणको जगमा उभिएन भने अफगानिस्तान र कम्बोडियामा जस्तो अबको निशाना सेना पर्छ। किनभने यो जातीय साम्प्रदायिक प्रभाव त सेनाभित्र पनि पर्छ नि त। जस्तो माओवादी आतङ्कवाद त त्यसको निमित्त चलाइयो होइन, माओवादी हिंसा त्यसको निमित्त चलाइयो, माओवादी सेना समायोजन भनेर सेनाको त्यो संरचना ध्वस्त गर्नका निमित्त हो नि त।
होइन? वास्तविक त त्यहाँनिर हो नि, यो त कुनै क्रान्ति श्रान्ति त केही पनि थिएन। त्यसले यो पार्टबाट नेपालको सेनाले समीक्षा गर्न जरुरी छ। त्यसमा यो लडाइँ सामान्य लडाइँ होइन, होइन? यो अहिले देखिएका जति पनि साम्प्रदायिक टक्कर यो मात्र होइन, यो अब जस्तो यहाँ कुकुर खानुपर्छ भनेर किन बहस गर्दैनन्, खालि गाईको बहस किन गर्छन्? जस्तो यो काठमाडौँमा अहिले पद्मरत्नको मोडलमा केशवमान साकीहरू तयार गरिएको छ र 99.9% पत्रकार त्रिबल जासुस छन् र यो साम्प्रदायिक भड्का यो सृजना गर्नका निमित्त बहस चलाउँछ। हेर्नुहोस्, यहाँका तपाईँको जुन त्यो युट्युब च्यानल भन्नुहोस्, टेलिभिजन भन्नुहोस्, पत्रिका भन्नुहोस्, सब तपाईँको त त्यो एउटै हो, मिसन एउटै छ, होइन? त्यस कारण यो पार्टबाट तपाईँको जुन हेर्नुपर्छ। त्यस कारण यसको सेन्टर के हो भन्दा सेना हो। यो सबै बिग्रेको के हो भन्दा सेनालाई एकीकरण विरोधीहरूले कब्जा गरेर बिग्रियो। यो लामो कुरै होइन। त्यसैले यहाँ राजा मात्रै आउने कुरा सबै कुरा होइन। राजा एकीकरण विरोधीको घेराबाट बाहिर निस्कन सक्छ कि सक्दैन राजा र युवराज? प्रश्न त त्यहाँनिर पनि छ नि। राजा र युवराज धिराज रत्न सेन्टरबाट बाहिर निस्कन सक्नुहुन्छ कि सक्नुहुन्न? आमाको सेन्टरबाट उहाँहरू महेन्द्र मन्जिलबाट बाहिर निस्कन सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो तपाईँको इन्डो वेस्ट सेन्टरबाट। प्रश्न त यहाँ पनि त छ नि। सेना त्यहाँबाट बाहिर निस्कन सक्छ कि सक्दैन? अब सेना बाहिर निस्कन सकेन भने सेनाको अवस्था अफगानिस्तान र कम्बोडियाको। त्यसले हामीले भिड देखाइदियो, त्यो त्यहाँबाट पल्टिँदाखेरि ज्यान जान्छ है भन्ने हो। अब भिडमा गएर गोरु लड्छ भने काँध थाप्न त सकिँदैन नि त। हेर्ने हो, गर्ने के त? हाम्रो भावनाले मात्र त केही कुरा गर्दैन, होइन? त्यसले यो सामान्य होइन। त्यसले यसलाई यो पुरै यो नेपालमा बिपीवाद, यो तपाईँको जुन के भन्दा यो जङ्गबहादुर राष्ट्रवादी होइन, यो राणा राष्ट्रवादी, चन्द्र शमशेरले यो गरे ऊ गरे भने यो छ नि, यो सम्पूर्ण उन्मूलन गर्नुपर्छ र एकीकरणको जगमा उभिनुपर्छ। त्यो मात्रै नेपालको रक्षाको दृष्टिकोणले चाहिँ के भन्दाखेरि एकीकरणको जगमा नउभिकन र यसलाई उन्मूलीकरण नगरिकन, यो उन्मूलीकरण गर्न सक्ने सेनाले मात्रै हो। पहिला सेनाले आफूभित्र शुद्धिकरण गर्नु पर्यो, होइन? सेनाभित्र त के भन्दा माओवादी चलाउने सेना पनि त्यहीँ छ, जातिवादी चलाउने सेना पनि त्यहीँ छ, होइन? सबै त्यहीँ छ। एकीकरण विरोधी त त्यहीँभित्र घुसपैठ छ नि त। पार्ट यो, त्यसले यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।